प्रधानमन्त्री नरेन्द्र मोदीसँग सँगै बस्दासम्म आइपुगेको छ। अझै यो अगाडि बढ्नेछ र सम्पूर्ण रूपमा देशलाई समृद्ध बनाउने बाटोमा जानेछ। तपाईको पीडा अब तपाईको होइन, हाम्रो साझा हो। तपाई मात्र एक्लै त्यो पीडामा रुन डुल्नु पर्ने छैन। अब तपाईको आवाजलाई सरकारले सुन्नेछ, यहाँ भएका हाम्रा संयन्त्रहरूले सुन्नेछन्। मैले बोल्नुभन्दा पनि तस्बिरहरूले आफै बोलिसकेका छन्, के हुँदैछ, कहाँ जाँदैछ। अब समृद्धिको ढोका खोल्ने हो।
दिल्लीमा रहेका रासपाका समर्थकहरूलाई गरेको रवि लामिछानेको सम्बोधन लिएर सुन्दा र रवि लामिछानेको भारत भ्रमणलाई चाहिँ समग्रमा लिँदाखेरि तपाईँले कुन रूपमा लिनुभयो बोधराज सर?
यो त अब यसका आयामहरू चाहिँ फरक छन्, तर यो त भारत सरकारले बोलायो, सरकारले होइन भाजपा पार्टीले बोलायो र देशको राजनैतिक कोर्स चेन्ज भएको र हिजोका कनेक्टिभिटीहरू टुटेका होइन, राजनैतिक रूपमा र राज्य सत्तासँग भारतको हस्तक्षेप अथवा उनीहरूको जुन लिङ्क थियो त्यो लिङ्क त टुट्यो। अहिले त त्यो लिङ्क नै भने पनि आधिकारिक रूपमा विश्वसनीय मान्छेहरू त छैन। अब एउटा त्यो कुरो रह्यो, त्यसले गर्दाखेरि पनि भारतलाई कोही न कोही चाहिने भयो, बालेनलाई पनि त्यो खोज्ने कुराहरू भयो। रासोपाको मुटु कत्रो छ त्यो छाम्नु पनि पर्ने थियो होइन, गिलो साह्रो कस्तो छ त्यो जानकारी पनि लिनुपर्ने थियो। र अब बालेनले लिएको अडानले अलिकति झस्किने, किनभने जो जहिले पनि हजुर भनेर भाग माग्न आउने मान्छे ठिक हाम्रै घरमा भोचा खान आऊ भन्ने खाले भएपछि त होइन अचम्म मान्छ नि त मान्छेले, केही छ हजुर दिनुहोस् भन्ने मान्छेले म कहाँ भोचा खान आउनु है भन्ने पछाडि त एकचोटि त एक्साइटिङ हुने कुरो भइहाल्छ। त्यो भइसके पछाडि यी कुराहरू विभिन्न कुराहरू छन्, त्यसले गर्दाखेरि भारतले रविलाई बोलाउन गर्यो। अर्को कुरो के छ भनेदेखि तपाईँको यो पनि त हाम्रो पार्टी हामी कहाँ आएको सरकार पनि त नयाँ हो नि त, बिल्कुलै जम्मै नयाँ छन् नि त होइन। सदनभित्रै विपक्षलाई काङ्ग्रेस एमाले त कुटुरै तलाएर भने पनि ठिक पार्छौँ हामी भन्ने खाले छन् नि त यहाँ त होइन। हामीलाई त नगर भनेर मात्रै हो, नत्र त हामी बेर लाउने रहन्छौँ भन्दै थियो त गजेन्द्रले होइन। त्यस्ता त सांसद छन्, त्यस्ता जहाँ विपक्षले भने केही पनि गर्नु पर्दैन, मान्नु पर्दैन, सुन्नु के त्यो केही गर्नु पर्दैन, विपक्षले उठाएका कुराहरूलाई कुनै स्वीकार्नु पर्दैन, केही गर्नु पर्दैन, आफ्ना कुरा जसरी नै लागु हुन्छ। अनि त्यहाँ एउटा ठाउँ दियो विपक्ष कराऊ, विपक्ष कराऊ भन्ने अफिसमा विपक्षले करायो भनेर रेडियो खोलेर सुन्नुपर्ने, रेडियो बजाउने ठाउँमा समाचार सुन्न बस्या हल्ला भयो भन्छ। रेडियोले हल्ला गरे हो, हल्ला त अर्काले गर्छ त। रेडियोले बोलेलाई हल्ला भनिँदैन नि। हल्ला त त्यो रेडियोको समाचार सुन्दाखेरि त्यहाँ भएकाहरूले कुरा गरे भने त्यो चाहिँ हल्ला हो होइन। विपक्षले गराउँछ, सभामुखमाथि सरकारमाथि आक्षेप लाउँछ, के के गर्छ। सत्तापछि आनन्दले सुन्ने हो, समाचार हो, सुन्ने हो उसले। उसैले हल्ला गर्न थाल्यो भने त्यहाँ रेडियो बजाएको छ, तपाईँले मैले कुरा गर्न थाल्यो भने यो हो हल्ला, तपाईँको र मेरो कुरा। त्यो रेडियो हल्ला होइन, विपक्षी हल्ला होइन नि। विपक्षलाई लगाइदिएकै त्यही हो, तिमीहरूले जति गरायो नि हुने खाने केही छैन, हुनेवाला नि छैन। विपक्षलाई त्यो ठाउँ दिए किनभने तिमीहरूले धेरै कुरा गर्यौ भने भोलि पर्सि जनताले विपक्षको राम्रै कुरा गरिछन् है भनेर छुट्याएर अब हामी खराब भयौँ भने तिमीहरूलाई भोट ल्याउनलाई वेटिङ, भोट ल्याउन सजिलो हुन्छ, त्यसकारण तिमीहरू हाम्रा विरुद्ध कराऊ है भनेर छुट्याएको ठाउँ हो नि त्यो। यति नबुझ्ने सभासद छ देशमा। अनि अब यो अवस्थामा यिनीहरूलाई भू राजनैतिक अनि त्यस पछाडि गएर मित्र राष्ट्रहरूको सम्बन्ध, राज्य सञ्चालन भनेको केवल पद भार मात्रै बिहोर्नु होइन, आन्तरिक बाह्य सबै कुराहरूको सामञ्जस्य मिलाउनु हो। त्यो यतातिरको मात्रै केही गर्छु भनेर मात्रै भएन, युवाहरूलाई सन्तुष्टि दिएर मात्रै पनि भएन, कर्मचारी रिझाएर मात्रै पनि पुग्दैन। राज्य चलाउँदाखेरि त सबै संयन्त्रहरू हेर्नुपर्छ, अर्थात् अपराधीको पनि रक्षा गर्ने काम राज्यले गर्नुपर्छ, अपराधीको पनि रक्षा गर्ने काम राज्यले गर्नुपर्छ। त्यो भएको हुनाले राज्य सञ्चालन छ यो अब स्वाभाविक रूपमा अब त्यो सम्बन्ध अगाडि बढाउँदै लिएर गएको यो त शुभ के राम्रै काम हो, शुभ कामै हो। अनि दलको नेता रुलिङ पार्टीको स्थायी सरकार भएको हुनाले लङ टर्म समन्वय रहने भएको हुनाले अब रविलाई भारत बोलाउनु, भारतमा स्वागत गर्नु, किनभने बोलाएको मान्छे हो, आफूले बोलाए पछाडि विशेष त गरिब अलिकति आतिथ्यता भइहाल्छ होइन, गरिन्छ।
तर नि त्यो सँगसँगै जुन यो भेटवार्ताले चाहिँ नेपाल र भारतको सम्बन्धलाई चाहिँ कतिको अब दह्रो मजबुत बनाउने देख्नुभयो त?
यस्तो हुन्छ, यो आजको भेटघाटले नै गर्छ भन्ने छैन। यो भेटघाटले द्विपक्षीय हितका कुराहरूलाई पनि अगाडि बढाउन सक्छ। र अब भेटघाट भयो, ओहो ठुलै मान्छे मैले भेटेँ भने भरमा होइन, भेटेँ भने भरमा त्यो तुरुन्तै गएर भोलिको परिणाम के छाम्या पनि त हुनसक्छ नि, मुटु कस्तो छ, कतिसम्म छ, बिक्छ कति, टिक्छ कति, यी सबै कुराहरू पनि हुन्छ नि
होइन, त्यही छामेर यतिसम्मको छामियो भन्ने कुराले हो कि क्या फेरि रवि लामिछाने भोलि फर्किने बित्तिकै फेरि हाम्रो देशका परराष्ट्र मन्त्री फेरि सिधै नयाँ दिल्ली जाँदैछन्, फेरि केही बिचमा सम्झौता, महत्त्वपूर्ण सम्झौता हुन आँट्दैछ कि के हुँदैछ त?
होइन। त्यो त्यसो हो। एउटा कुरो के चाहिँ हुन्छ भने तपाईँको महत्त्वपूर्ण सम्झौता होइन, रवि लामिछानेसँगको दुईजना बिचमा द्विपक्षीय कुराहरू भयो भने त्यस पछाडि चाहिँ रवि लामिछानेलाई आधिकारिक रूपमा केही पनि गर्न पाउँदैन। उनी सरकारको एजेन्डामा उनी एकजना सभासदको मात्र हैसियत हो, एकजना पार्लियामेन्ट मेम्बरको रूपमा हो होइन, तर रुलिङ पार्टीको अध्यक्ष पनि हो होइन। अब सरकारले गर्ने काममा तपाईँको पद त्यो भएको हुनाले अब रवि लामिछानेबाट र भारतबाट केही ग्रिन सिग्नलहरू र निकट भविष्यमै उच्च स्तरीय भ्रमणको तयारी गर्ने हो भनेदेखि त परराष्ट्र मन्त्रीको त्यो स्वाभाविक कुरा हो, जानुपर्छ होइन। त्यो उताबाट नि केही भयो भने केही ड्राफ्टहरू, केही एजेन्डाहरू राखिएको छ भने ती एजेन्डाहरूको बिचमा छलफल हुन्छ। त्यो अहिले भनिहाल्ने कुरा पनि हुँदैन, किनभने कति कुराहरू विवाद हुन्छ, कति कुराहरूको होइन तछाड मछाड हुन्छ, भइसके पछाडि कुरो सकियो। कतिपय कुराहरू चाहिँ तपाईँको बजारले बिगारिदिन सक्छ, हुन लागेको काम पनि नहुन सक्छ नि त। हामीलाई दोष देखाउन त गाह्रो छैन नि त। आज रवि लामिछानेले दिल्लीमा सम्बोधन गरे, अब यसको पक्षमा बोल्ने भने पनि वाह कति ताली खाए रवि लामिछानेले, हो अब हामी यताउति होइन देश बनाउँछु भने, हाम्रो सम्बन्ध छ भने भारतमा बस्ने मान्छेहरूलाई वडाध्यक्ष उठ्न आउनुहोस् भन्ने जसरी नै व्याख्या गर्न पाइन्छ त्यो भनेको छ होइन, राम्रै दिनु पाइयो होइन,
राम्रो भाषण पनि राम्रै दमदारै दिए।
दमदारै दिए भनेर यसरी हामीले व्याख्या गरेर बढाइ चढाइ अझ यसलाई बढाइ चढाइ गर्ने गर्न सकिन्छ। अब यसलाई तल झार्ने भनेदेखि अहिले उतिखेरै झार्न सकिन्छ। यहाँ बोल्न दिएको थिएन बालनले, उहाँ गए पछाडि ठोके आवाज भन्न पाइयो हो। अनि त्यस पछाडि गएर बोल्न रोकिसकिने मान्छे होइन, कसरी कन्ट्रोल भएर छ। अब तपाईँहरूबाट बिदा हुन्छु भनिसके पछाडि पनि अर्को 3 मिनट लम्बियो भाषण होइन, व्याख्या गर्नु पायो हो होइन, पायो।
पाइयो।
परिणामले के ल्याउँछ त्यो चाहिँ कुरो हो होइन, परिणामले के ल्याउँछ त्यो कुरो हो। र अर्को कुरो के छ भनेदेखि हामीले यो भ्रमणलाई यताउति गलत या गए अथवा लम्पसार परे यस्तो भन्ने शब्द चाहिँ प्रयोग गर्न पाइन्न, किनभने रुलिङ पार्टी मित्र राष्ट्रसँग, मित्र राष्ट्र पनि सबैभन्दा नजिकको छिमेकी र अर्को राजनैतिक रूपमा धेरै कुराहरूबाट सामिप्यता जोडिएको राज्य, त्यो देशसँग हाम्रो नेतृत्व, त्यो नेतृत्वले बोलाएरै होइन, ए हजुर मलाई बोलाउनुहोस् न भनेर ओलीको जस्तो नभनिकन, आज जस्तो निम्ता नखोजिकन घरैमा आएको निम्ताबाट गएको हुनाले यसलाई हामीले पोजिटिभ लिनुपर्छ। धेरै टिका टिप्पणी गरिराख्नु जरुरी छैन।
त्यो सँगसँगै जेनजी आन्दोलनपछि सार्वजनिक भएका हिजो केपी शर्मा ओलीले दिएको जुन भाषण हजुरले पनि सुन्नुभयो होला, के भन्दैछन् उनी? उनी त सम्पत्ति छानबिन गर्छ कि के आधारले सम्पत्ति छानबिन भएको घर तोलाइसक्यो कि अब खरानी लगाएर सम्पत्ति सार्वजनिक गर्छौँ भन्नेदेखि लिएर अहिलेका बालेन सरकारलाई टिप्पणी, नराम्रो टिप्पणी गर्नेदेखि लिएर हरेक कुराहरू सुन्यो। के भन्दैछन् ओली?
त्यो मती नसुध्रिया मान्छे हो, त्यो मती नसुध्रिया मान्छे हो।
ओलीको भाषण के हो? अझै पनि उनमा कतिको हुङ्कार हो त? हुङ्कार त धेरै देखियो नि त।
त्यही शब्दमा छानबिन गर्छु भनेको छ, आऊ कतिवटा बयान लिन्छौ, के गर्छौ, कहाँ छ मेरो सम्पत्ति खोजेर देखाऊ होइन, देखाऊ होइन। त्यस्तो सम्पत्ति मैले टन्नै राखेको रहेछु, देश जनता मारेकै रहेछु भनेदेखि मैले किन त्यो जनतामाथि राजनीति गर्नुपर्ने छ? आफूसँग नभए पछाडि कन्फिडेन्सको साथ भने हुँदैन। फसाउने काम नगर, मेरो नामबाट कसले खाएको छ मलाई त्यो कुरो नगर, मसँग छ कि छैन पहिला हेर, र मसँग भएको सम्पत्ति कति भनेर सोधे भने भए होइन। यही शब्दले आम जनताले कति पोजिटिभली हेर्थ्यो होला मेरो घर खरानी मात्रै हो, खाने र लुकाउने ठाउँ जनतालाई थाहा नभएको हो र भने। अनि त्यो शब्द त्यही मुखले बोल्न मिल्छ भने अस्ति बिहान मात्र 3 करोड 90 लाख रुपियाँ पैसा फिर्ता गरे होइन भने गलत कामको। जहाँ अप्ठ्यारो पर्छ अख्तियारले जागिनु पर्छ, प्रेम लभराईले यसमा त म जोगाउनु सक्दिनँ बा भने पछाडि ए उसो भए छोरा म बुझाइदिन्छु पैसा भनेर बुझाइदिए हो कि होइन? किन बुझा त अस्ति 390 करोड, 390 करोड राजस्व खातामा फिर्ता हो। यस्ता कुराहरू यो हिजोका होइन। मैले त अब अलिकति एक त अब सुध्रिनै सकिएन, यिनीहरू थन्के पछाडि अटोमेटिकली सुध्रिन्छ होला भन्ने थियो, तै पनि नदिने भयो। कस्तो मान्छे भनेदेखि त्यो एमाले त अझै सिद्धिने भयो। हुन त सिद्धिएकै राम्रो, यो देशमा कम्युनिस्टै सिद्धिने बेला हो, हामीलाई सरकारको विषय नि होइन। अझै अलिअलि तुस बाँकी छ कि त्यो तुस पनि निक्ल्यो भनेदेखि जडै सुद्ध गयो नि हामीलाई केही भएन, त्यो त राम्रो कुरा हुन्छ होइन, शुभ सङ्केत हो। त्यो त्यति अलिअलि बाँकी रहेको नि त्यो नि लिएर जाने भयो, ठिक छ। अब रगल भयो नि लैजाऊ भनेर भनिदिउँ, हामीलाई केही फरक पर्दैन। अब त्यति आत्तिनेर उ गर्नुपर्ने अवस्थाको मान्छे रहेन नि। अनि त्यो भएको हुनाले नेकपा एमाले काङ्ग्रेसले यतिखेर स्थानीय निकाय आफैसँग छ, प्रदेश आफैसँग छ पकडमा। एक साल पछाडि पनि स्थानीय निकायमा आफ्नो पकड भएको अथवा स्थानीय निकायमा आफ्नो हैसियतले चुनाव जित्ने मान्छेहरू छन्, पार्टीको हैसियतले होइन, आफ्नै हैसियतले चुनाव जित्ने मान्छेहरू छन्, जसले पार्टी छोडेका छैनन्, जेन्युन कार्यकर्ताहरू छन्। रासोपामा गएका भने त विद्रोही भने त भड्के आत्मा न हो। विद्रोही कहिल्यै संयम हुँदैन नि, होइन? संयमता गुमाएको मान्छेलाई गाउँले वडाध्यक्ष बनाउँदैन नि, अवस्था त्यो छ नि त। त्यो अवस्था देखेर अहिले पोजिटिभ धारहरू वेबहरू छोड्ने पो त बेला त यो। आऊ अब हामीलाई कमजोरी भयो, हामीले भाग्न पर्ने दिन आयो। तिमीहरूलाई जनताले 52 लाखले म्यान्डेट दिए, ठिक छ, तिमीहरू नि देश बनाउन आएको, हामीले पनि हाम्रो नि अब बेला बनाएनौँ, हामीले बनाउँथ्या भएदेखि तिमीहरू आउनु पर्दैन थियो। अब तिमीहरूलाई नि सहयोग गरेर भने पनि ल तिमीहरूकै नेतृत्वमा भए पनि बनाउन यार गाउँ जाने पुल। खोलो बाढी आएका बेला होइन, बर्खा बाढी खोलो बाढी खोलो बढेका बेला समस्या भएन नि त गाउँ जाने पुल बनाऊ भनेर मिलिदिने हो भने देशभरि आफ्ना कार्यकर्ता भएको पार्टीले पोजिटिभ वेभ छोड्दाखेरि त सर्लकै हुन्छ। अझ मैले त उदाहरण कस्तो दिएको थिएँ भने काठमाडौँ बसेर मेरो अब कमाइ र धमाइले टिक्न सकेन म, यो महँगाइ र कमाइले, मेरो कमाइ र यो महँगाइले म टिक्न सकिनँ, अब म छोडिदिन्छु काठमाडौँ भने म त गाउँ फर्केर गएर एक वर्षभित्र त मेरो घर त अन्नपूर्ण हुन्छ त, 6 महिना धान आउँछ हो, अर्को 3 महिना गहुँ तोरी के आउला, एक वर्षभित्र सबै बालीहरू उत्पादन हुन्छ जसले मलाई वर्षभरि खान पुग्छ। त्यो त मेरो बाली जोडिया जमिन छ होइन। मैले यहाँ नटिक्ने भए पछाडि त्यहाँ गए भएन भने अनि फेरि पनि त म पूर्ण रूपले अन्नपूर्ण हुन्छ त मेरो घर भन्ने हिसाबले त्यो हिसाबले जानुपर्छ होइन बाध्यताले। ए म काठमाडौँ आएर सुख पाइसकेँ, अब गाउँमा काठमाडौँ टिक्न नसकेर आएको भन्छन् भनेर लाज हुन्छ म जान्न भनेर भन्यो भने मैले पाउनु पऱ्यो नि यहाँको दुःख, भोग्नु पऱ्यो नि यहाँको दुःख, परेन? त्यहाँ लाज मान्ने भए भोग्नु पऱ्यो दुःख, कि छोड्नु पऱ्यो गाउँको, बेच्नु पऱ्यो, खानु पऱ्यो, त्यही बाघको छाला बेच्दै खाँदै गर्नु पऱ्यो होइन? होइन भने त्यो आफूसँग बाउको छाला भए पछाडि डराउनु किन भने नि? काङ्ग्रेस एमालेसँग त बाउको छाला छ त गाउँ गाउँमा भने पोजिटिभ वेभ्स छोड्नु छैन, पोजिटिभ वेभ्सहरू छोड्नु छैन। अहिले सब संविधानमा संशोधन गर्ने, के के गर्ने, छलफलमा गऱ्यो भनेदेखि त काङ्ग्रेसको एजेन्डा पनि संविधानभित्र यो कारणले यति चाहिँ मिल्दैन है भन्न पाइन्छ। एमालेका कुराहरू पनि यति यसमा चाहिँ गएर सहमति जुटौँ भन्न पाइन्छ, हामी मिलेरै गरे भन्न पाइन्छ भोलि बिहान, हो कि होइन? पाइएन। एक्लै गरे होइन है, तिमीहरूले मात्रै गरे होइन, उनीहरूले पनि साथ दिएछ होइन। खेता उसकी बुढी पनि रोपाइँमा आएकी थिए, त बाउसी गर्न मात्रै आएको होइन नि, आली लाउनलाई ठुला अरे कान्छो पनि थियो त, सबै मिलेर पो रोपाइ भयो त। यसरी भन्दाखेरि कम्तीमा आफ्ना कार्यकर्ता संरक्षण गर्न सकिन्छ नि त।
यहाँ त कार्यकर्ता संरक्षण गर्न सकेन नि, के भन्दैछन् महेश बस्नेत सुन्नुहुन्छ?
के भन्छ, मुख छोडी छोडी अब त्यो लिएर गएर अब कसलाई चित्त बुझ्ने, त्यो एमाले राम्रो। म तपाईँलाई भन्छु है, पार्टी प्यालेसमा कार्यक्रम राख्यो नेपाली काङ्ग्रेसले पहिला, मलाई पनि बोलायो। म त्यतिखेर त्यो नेपाली काङ्ग्रेससँग टेढै कुरा गर्ने भइसकेको थिएँ होइन, काङ्ग्रेसदेखि मलाई मन पर्न छोडिसकेको थियो काङ्ग्रेस। टेढे कुरा गर्न थालिसके पछाडि ए त्यो भड्किया छ, अलिकति भाँडिया छ, त्यो होइन ठाउँ दिनु पऱ्यो हो होइन, अलिकति अगाडि बढ्ने ठाउँ दिए पछाडि त नेतालाई मलाई त इज्जत दिएको छ भने पछाडि त इज्जत पाए पछाडि गर्छन्, चुनाव अगाडि भाँड्नु हुँदैन भन्ने हिसाबले बोलाए मलाई होइन। म गएँ पार्टी प्यालेसमा कार्यक्रम राखेको रहेछ होइन, राम्रै गरिछन् दाजुभाइको, सबभन्दा पनि उनी छ, त्यो आफ्नो पोजिसन बराबरको हैसियत पनि दिएछन्। यसो हेरेर बस्छु, ए बाबा नेपाली काङ्ग्रेस यति राम्रो त्यति राम्रो, काङ्ग्रेस यस्तो, कम्युनिस्टहरू यस्ता त्यस्ता भनेर भाषण ठोक्छन् पार्टी प्यालेसभित्र बसेर। कसका बाउले सुन्नु तिनको कुरो, त्यो मजा बोल्ने भन्दा जान्ने मै छु, मलाई के सिकाएको होला? काङ्ग्रेस कति भत्क्यो र बिग्रियो भन्ने नि थाहा छ, काङ्ग्रेस सिद्धान्त के हो त्यो पनि अलिअलि सुनेको छ। अर्कालाई फकाउनु हो कि त्यसको भन्दा बढी फकाउनु जान्दछु म। माथि गएर जम्मै काङ्ग्रेस काङ्ग्रेस राम्रो भन्छन्, काङ्ग्रेसलाई काङ्ग्रेस राम्रो भन्नै पर्दैन नि, काङ्ग्रेस राम्रै भएर काङ्ग्रेस लगायो भने त्यही दिन भनिदियो। यता गफ बखम पछि गफ नगर, के गर्छौ तिमीहरू यो कार्यक्रम, काङ्ग्रेस यस्तो हो त्यस्तो हो भनेर काङ्ग्रेसका एजेन्डाहरू जम्मै फुक्नु छ भन्नु छ भने राख न पिप्ला बोटा कार्यक्रम, जनताले सुन्छ। दुईजना मात्रै भए पनि अर्को कार्यकर्ता थपिन्छ। तिमीहरूका भात खान पाइन्छ भनेर कुन चाहिँ आइरहेछ त्यहाँ पछाडि? तिमीहरूको बकाइदा कार्यकर्ता आएको होइन यहाँ। बकाइदा कार्यकर्तालाई राम्रो काङ्ग्रेस राम्रो होस् कि नराम्रो होस् टिकट पाउनु परेको छ, आइहाल्छ नि त्यो त। त्यसले बाहिर निक्लेर काङ्ग्रेस खराब भन्दै भन्दैन नि, त्यसलाई एमाले मन परे आएन, माओवादी मन परेको छैन। गरे चाहिँ के हो? यो पार्टीको आन्तरिक प्रशिक्षण कार्यक्रम हो, भेला पार्टी प्यालेसमा प्रशिक्षण कार्यक्रम हो भनेदेखि भित्र राख, दलको चुनावी रणनीति हो भने पार्टी प्यालेसभित्र राख, अनि त्यहाँ द्विपक्षीय रूपमा कसका कुरा सुन्ने अन्तर्क्रिया गर, जसले आफ्ना कुराहरू राख्छन्, साथीभाइहरूभित्र चिनजान हुन्छन्। ए मञ्च बनाउने माथि पार्टी प्यालेसको मञ्चमा चढ्ने, भाषण गर्ने, कसलाई ऊभन्दा जान्नेलाई सुनाउने, स्वर्गको अगाडि इन्द्रको बयान। अस्ति बिहान पार्टी प्रवेश गरेर काङ्ग्रेसमा प्रवेश गरेको छ अर्को पार्टीबाट, स्कुलिङ छ कम्युनिस्ट ब्याकग्राउन्डको, ठुलो कुरो गरेर काङ्ग्रेस यस्तो राम्रो भनेर सुनाउँछ बाबा। काङ्ग्रेसले सुनाउँदाखेरि त तैँले सुनाएको कुरो र तैँले गरे मती मिलेन भनेर भड्किया मान्छे म भने पछाडि ओलीले हिजो कार्यक्रम राखेर त्यो मञ्चमा बसेर हो गर्ने कार्यकर्तालाई अर्कालाई गाली गरेर, यद्यपि अहिले हाते टिभीले अलिकति अरूले पनि सुन्न पाउने, हामी जस्ताले नि कुरा काट्न पाउने ठाउँ छ होइन, हो भन्ने मान्छेले त्यो हो भने हो हामीले भन्दैन, हामीलाई कन्फ्युज गरौँ न, हो सक्छौ भने, गलतै भने त होइन भन्ने त पारा न हो, त्यो पो हो त कुरो। अब आएर ल पैसा खरानी लिएर जा भनिदिन्छु, खरानी लिएर जा होइन भने खरानी बनाउने वातावरणै तिमीहरूले बनाएको हो त। हामीलाई त त्यति थाहा छ नि त। तिमीहरूले सही मानेमा काम गरेका थियौ भनेदेखि गाउँल्या छोरा बाहिर निस्किँदैन थिए, सडकमा गाउँल्या छोरा थिएनन् भने तिम्रा घरमा सलाई गरेर आगो लाउने हैसियत कसैको पनि थिएन। चाहे खरानी ग्याङ भन्नुहोस्, चाहे त्यो विदेशीले पालेर पठाएका किनेका के भात खानेहरू भन्नुहोस्, आँट आउँदैन नि हो। घुसपेटिया भने पहिला जुलुस हुनुपर्छ घुसपेट हुनलाई, जुलुस नभई घुसपेट हुन्छ भने त केही मान्छे छिर्ने हो नि त। जुलुस भने त आयोजकको हो त होइन, भिड भड्काउने भने अर्काले हो नि त। भने त्यो दिनको जुलुस त जनता हो त, सडक आएको जनताको बिचमा छिरेको घुसपेटिया हो त। घुसपेटिया छिर्ने वातावरण बनाएको चाहिँ कसले? हामी त त्यसलाई सोध्छौँ नि त।
अनि आफूले त्यो बनाएर अहिले भद्रगोल भएर जम्मै कुरा सिद्धिएर यति हो क्या। मैले हिजो भनेको छु, एकजना दुईजना मान्छेको झगडा पऱ्यो। हेर्नुहोस्, झगडा गर्दा गर्दै पहिलेदेखि उनीहरूको भनाभन चलिरहेको थियो। सर्लक्कै चिरपट दाउरो झिकेर एउटाले प्याङ्गै पछि हिर्कायो टाउका, भक्लक्कै ढलो। अर्को चाहिँ ढलिसके पछाडि पुरै बेहोस, पुरै बेहोस। त्यस पछाडि त्यो दाउराले हिर्काइसक्ने मान्छेलाई चाहिँ नि एकछिन पछाडि रिच अलिकति शान्ति भयो नि। शान्ति भए पछाडि त मऱ्यो भने त जेल जानुपर्छ होइन, मर्छ कि क्या भन्ने भएपछि त्यो मान्छेले पानी अङ्खुरामा पानी लिएर आएर मुखा पनि हालिदियो, छम्किदियो। अनि छम्के पछाडि जुर्को उठ्यो ऊ। त्यो उठ्ने बित्तिकै त्यो चिरपट दाउराले बेहोस बनाएको मान्छेको रिस मर्छ, मर्छ।
मर्दैन।
त्यो जसले चिरपट दाउराले हिर्काएको उसैले हो पानी छम्किया। तर त्यो जुरुको उठे पछाडि त्यसलाई आफूले पाएसम्म हिर्काउनु बाँकी राख्छ, राख्छ। ती दुईजना झगडिया को को थाहा छ तपाईँले? थाहा छ?
को को हुन्?
बालेन र ओली। बालेनले चिरपट दाउराले बेहोस हुने गरी लडाइदिए होइन, झापा गएर हो कि होइन?
हो
होस पुरै गएको हो कि होइन? एमालेको लगाए हो कि होइन?
हो
पहिलेदेखिको झगडा हो कि होइन? अनि बालेनले पानी छम्किया भने सीमा नेपालले सीमा भारतको मिचो, यो शब्द भने पछाडि या त विवाद आयो नि त, शब्द त विवादित भयो नि त। हो, विवादित शब्द भए पछाडि यही मौका ऐन मौका पारेर ओली झुर्लुक्क उधाएको होइन। बालेनका बर्खिलापका शब्दहरू मार्केटमा भए, बालेनको राज्य विरुद्धको अभिव्यक्ति भनेर कार्यकर्ताहरू माथि गएर आए। त्यो आए पछाडि पानी छम्किया भने त्यही हो। त्यो पानी छम्किए पछाडि जुर्को उठ्यो, उठ्दैमा रिस मर्छ। हिजो बोलेको कुरो खनियो खनियो खनियो
भएको चाहिँ त्यो हो।
बालन मान्छे त्यति हो भएको।
तर फेरि केपी शर्मा ओलीकै छोराका रूपमा मानिने फेरि महेश बस्नेतको हुङ्कार त सुन्नुभएको छ। बालन निरङ्कुश शासक हुन्, ओलीसँग तुलना हुनै सक्दैन भन्छन् त फेरि उनी त।
यो देशमा मैले देखेका नेताहरूमा होइन, नेताहरूमा जिउँदा मान्छेहरूमा अब्सोल्युट पावर भयो भने अथवा होइन फुल फेज पावर पायो भने सबैभन्दा तानाशाह बन्ने व्यक्ति भनेको हिटलरलाई मात गर्ने मान्छे, नेप्लिज हिटलर बन्ने मान्छे भनेको खड्गप्रसाद ओली हो। उसलाई शक्तिले जम्मै साथ दियो भने कसलाई बाँकी राखेको छ भित्ता पुऱ्याउनुबाट बाँकी उसले छ कसैलाई? टेरो कहीँ जनता मरेन। उसले उसको घामटको कारणले गर्दा 24 गते घटना घटे होइन, 23 जन्मिया पनि उसै कारणले होइन, 24 घटे पनि त्यही होइन। त्यति हुँदाखेरि पनि नछोडेर अझै पेल्या मान्छे कसले? ओलीले होइन। हेर्नुहोस्, मैले यहाँ सुन्नुहोस्,
कहाँ उनी त के भन्छन्, यो सब हामीले कसरी जोगाउने? जोगाउनु भनेको सुरक्षा निकायको होइन, सेना कहाँ गयो त्यतिखेर, सशस्त्र कहाँ गयो त्यतिखेर भने त लिइरह।
त्यो उसले जगाउने होइन, उसले विश्वास, आफ्नै विश्वास नजोगाए पछाडि, कर्मचारीहरूमाथिको मनोबल उडाए पछाडि, तपाईँले बेला बेला सुनेको छ होला नि, म दुई चारवटा कुरा गर्छु। म प्रहरीहरूकोमा यो पछिल्लो चरणमा एक दुईचोटि म चेकिङमा परेको छु क्या। मेरो अभियानै थियो हामीले तिरेको पैसाले खाल्टो पुर्नु पर्यो। म खाल्टो पुरो अभियानमा थिएँ। त्यो रोड मेन्टेनेन्स चार्जको पैसाले र ट्राफिकले उठाएको पैसाले त्यो खाल्टो पुर्नुपर्छ भन्ने अभियानमा थिएँ म, होइन। मैले भिडियोहरू नि बनाएको छु, जम्मै लिएर गएर पेट्रोल पम्पमा गएर खाल्टो हो, हेलमेट दुईवटा भन्दाखेरि पनि विरोध गरेको छु। दुईवटा हेलमेट चाहियो तँलाई, खाल्टो पुर्दैन यार, मोटरसाइकलले लड्दैन, हेलमेट त लडे पछाडि ठोकिएला भनेर हो यार, लडाउनु त खाल्लोले हो नि, पहिला खाल्लो पुर्न त खाल्लो पुरो, म हेलमेट किन्छु, दुईवटा हेलमेट, मैले हेलमेट किन्नुभन्दा अगाडि तैँले खाल्लो पुर्नुपर्छ भन्दै हिँड्या मान्छे। अनि म लाइसेन्स बिल बुक नराख्ने, साथमा नराख्ने, किन बोक्ने, म नभए मान्छे होइन, होइन, लाइसेन्स नभए नि होइन, बिल बुक नभए नि होइन, लिएर जाने चेक गर्थेँ। चेक गर्दा थिइनँ, म के गर्थेँ भने मैले धेरै पटक चेकिङ पोस्टबाटै प्रहरीहरूलाई नै अप्ठ्यारो पारेर हिँडेको छु होइन, अप्ठ्यारो पारेर। म अरूलाई आह्वान गरिनँ है, फेरि मैले राज्यमाथि आह्वान गर्नु भएन, आह्वान गर्नु भएन होइन। आह्वान चाहिँ कसैलाई कर नतिर, ऋण नतिर भनेर आह्वान गर्नुहुन्न। ऋणमा मार नपर, त्यसको पक्षमा लड्नु मिल्छ, हो कि ऋण नतिर भन्नु भएन। डुब्यो मान्छे त्यसको मिना गर, लड्न मिल्छ। गरिबको ऋण मिना गरिदेऊ मिल्छ, गरिनुपर्छ होइन। मान्छे डुबो त के गर्ने, त्यसलाई जोगाउनु पर्दैन, डुबे मान्छेलाई उतार्नु पर्दैन, कपडा भिज्छ भनेर छोडिदिने त मर्छ त, छोड्न पाइन्न होइन। प्रयत्न गरेर उसलाई जोगाउनु पर्छ, त्यो जोगाउ भन्ने कुरो हो, त्यो गर्न पाइन्छ। म ऋण तिर्दिनँ भनेर ऋण लिएर हिँड्न पाइँदैन। त्यो भए पछाडि मैले त्यो आह्वान गरेको थिएन। अनि ट्राफिकहरूलाई जहिले नै भन्थेँ म, खाल्टो पुर्ने हो, खाल्टो पुर्ने हो, खाल्टो पुर्ने भनेर हाकिमलाई भन, अनि त्यस पछाडि म 1000 होइन म 2000 तिर्ने, नत्र नतिर्ने छैन मसँग। लाइसेन्स कहाँ छ भने लाइसेन्स घरमै छ, बिल बुक खोइ गरे बोक्ने गरेको छैन, जरिवाना काट्नु पर्यो। जरिवाना त चाहियो साथमा, जरिवाना काट्ने, जरिवानाले के गर्ने पहिला भन न, जरिवानाले गर्ने चाहिँ के? मलाई पुलिसहरूसँग झगडा गर्न आएको होइन म, यो पैसा लिएर गएर तिमीहरूलाई आफूले अहिले खाजा खाने पैसा बेलुकालाई दाल चामल रासन सिद्धियो भनेर तिम्रो सडकमा बस्या हो प्रहरी, त्यो त होइन होला नि। कस्तो कुरा गर्नुहुन्छ सर तपाईँ, के कुरो ठुलो कुरो गरे भने तिमीहरू सादा बस्या हो, राज्यले हराएको होइन। हराए पछाडि एक्सिडेन्ट भए पछाडि तिमीहरूले राति सुत्या बेला जुरुकै उठेर कुद्नुपर्छ होइन, अनि एक्सिडेन्ट पार्ने त खाल्लो हो नि त, खाल्लो पूर्णिमा पैसा हाल्नुपर्छ भनेर भन्न नपाउने। ए सर मैले भनेर हुँदैन, हाम्रो त माथिको आदेश। अब प्रायः धेरै ठाउँमा छोड्दै यो बुढोले बोल्दैन बोल्दैन, अब बुढोले बेकार बुढोसँग गर्दाखेरि अरूले छोड्छन्, यो गर्नु नि हुँदैन भन्छन्, अर्को अनुहार पनि त्यत्तिकै छ। अब बुढेसकालमा बुढा मान्छेलाई के समाउनु भन्ने हुन्छ, खासै चेक हुँदैन फेरि पछिल्लो चरण। अनि यो होइन, यो मैले कहाँनिर लिएर आएर जोड्न थालेँ भने नि, छोड्नुको कारण के थाहा छ? सोसल मिडियाबाट मैले उठाएको आवाज, मैले उठाएको आवाज उहाँहरू हेर्ने रहेछन् र पो मलाई चिने। एक दोस्रो कुरो, दुर्गा प्रसादले एकचोटि के भने, मलाई चौकीमा कुर्न बस्या पुलिस राखिदियो थियो मलाई हस्पिटलमा। त्यो बाबु के गर्दैछस् भने म त कोरियन भाषा पढ्दैछु भन्नु पुलिसले। पुलिसको जागिर खाएको, नेपालमा सरकारी जागिर खाएको मान्छे कोरियन भाषा पढ्दैछ अरे, यो तलबले त केही भएन भन्छन्। यो दुईटा उदाहरण मैले किन राखेँ? सेना र प्रहरीलाई, सुरक्षा निकायका कर्मचारीलाई त्यो हालतमा पुऱ्याए पछाडि सहयोग गरिदिन्छ अरे ओलीलाई? ऊ करप्सन पनि गरेको छ, भ्रष्टाचार पनि गरेको छ, उसका नेताहरू थुन्नु हुँदैन, जापानिज अधिकारी लिएर गएर होइन सलाम ठोक्न पर्ने, हेप्नेलाई भेट्दा नमस्कार गर्न पर्ने, ठोक्नेलाई भेटे पछाडि डराउनु पर्ने, आठ आनालाई स्वागत गर्न पर्ने, होइन। अनि त्यस पछाडि गएर बलराम लिचिबारीलाई पिर्के सलामी ठोक्नु पर्ने। यी सबै कुराहरू गर्दै लिएर जाँदाखेरि अचेत होइन नि त, हिजोको जस्तो सिपाही होइन नि त अहिलेको सिपाही। ए हामीहरूको तलबले भात खान पुग्दैन, यिनीहरूलाई रक्सीले नुहाउन पुग्ने, अनि किन सहयोग गर्ने हो? सही सुरक्षाकर्मीहरू पछाडि हट्नुको कारण त हो। अहिले सुरक्षाकर्मीले बालेनलाई किन साथ दियो? होइन, बालेन शाहलाई अति राम्रो यताउति होइन, मेरो भोलिका दिन शेरचन्द्र ओली पछाडि गाली गर्ने मान्छे भनेकै पाइपलाइनमा बसेको मान्छे नै बालेन शाह र रवि लामिछाने हुन्, पाइपलाइनमा छन्। म यसै गरी युट्युबमा बोल्ने हो भने म भाइरल हुनलाई गाली गर्नुपर्ने मेरा पाइपलाइनका सबैभन्दा विशुद्ध पात्रहरू अहिले तयारी अवस्थामा रहेका भनेको रवि लामिछाने र बालेन शाह नै हुन्, होइन? राज्य सत्तामा बसेर चित्त नबुझे पछाडि गाली गर्नलाई हो। र पनि मलाई अहिले म किन तिनीहरूलाई गाली गरेर यिनीहरूको चाहिँ खबरदारी गर्नुतिर लागेन? एउटै कुरो हो, पहिलो कुरो गुण बिर्सिया छैन मैले, रवि लामिछाने र बालेनको गुण बिर्सिया छैन मैले।
होइन, गुण लाग्यो नि त मलाई, होइन? शेरचन्द ओली, शेरचन्द ओली भने शेरचन्द ओली तल आइदियो नि त, मैले बोलेर त तल आएको थिएन नि त, मैले बोलेर तल आयो हो र तल आइदिए त केटाहरूले। त्यसकारण मलाई गुण लाग्यो यिनीहरूले, हो त्यो गुण मैले बिर्सिएको छैन, त्यसकारण यिनीहरूलाई झट्टै गाली गर्दिनँ। अर्को मलाई आश छ दुईवटा कुरामा, रविसँग भनिनँ है मैले, रविसँग मलाई अझै पनि छैन, मेरो गाउँले ए साथीलाई होइन भोलिसम्म बाँकीलाई है म त्यति भन्न सक्दिनँ। यद्यपि ऊ राजनीतिमा आइसके पछाडिको उसका कमी कमजोरीहरू भेटिँदैन, राजनीतिमा आए पछाडि उसले कमजोरी गरेको छैन, अब गरेको छैन भनौँ भने तिनवटा त छ लेखेरै राखिहाल्छु होइन। त्यही भएर रविसँग मलाई ऊ छ नखु म मान्दिनँ होइन। त्यस पछाडि गएर अस्तिको फिर्ता लिने म टेर्दिनँ, मुद्दा फिर्ता लिने त्यो उल्टो बाटो हो, नखु गलत बाटो हो, त्यो मानिँदैन, यसलाई गलतै भन्छु। अन्य कुरामा त त्यो सक्दिया छ एउटा। अर्को बालेन शाहको त्यो मान्छेले करप्सन नगर्ने बित्तिकै करप्सन गर्छ जस्तो लागेको छैन अहिलेसम्म मलाई। उसले घुस खाएन भनेदेखि, उसले भ्रष्टाचार गरेन भने ऊ पद के पैसामा लुलुप्त भइदिएन भने नि, त्यतिको नेता भइदियो भने आधी करप्सन त्यसको त त्यतिकै घट्छ त। बालेनले किन गाली गर्नु पर्यो? उपलब्धि होइन, त्यो गनाउने रहेछ किन भन्नु पर्यो गोबरलाई? मैले फुलको बोटमा हाल्ने भए पछाडि फुल फुलिहाल्छ नि मेरो,
त्यो त अहिलेसम्म गनाएको भनेर त देखिएकै छैन नि।
हो कि भनौँ न। भने ऊ मान्छेबाट करप्सन हुँदैन भन्ने बित्तिकै राज्यमा करप्सन जोगिन्छ भने पछाडि मलाई भकारो मल भनेर म गनाउँदिनँ, के मलाई घिन लाग्दैन, किनभने मेरो आलु पनि ठुलो गेडो हुन्छ, मुला पनि मोटाउँछ, गोलभेडा नि फल्छ, जे पनि गर्छ। गोबर मल कम्पोस्ट मल भनिसके पछाडि त मलाई त भोलिको ऊर्जा हो त्यो ऊर्जालाई मैले किन गाली गर्नु पऱ्यो गनायो भनेर? हात धोएर भात खाने हो, घिन मान्दैन नि त भकारोलाई, भकार छुन घिन लाग्दैन मलाई। त्यसकारण भकारै भए पनि काम लाग्ने छ अहिले बालेन शाह, त्यसकारण मेरो सपोर्ट हो। अर्को हिजोका व्यतिथिहरूको क्रमभङ्गता यो जोइनेटले त बनाएको हो नि त, के गरी बनाइहाल्यो भने त, के गरी बनाइहाल्यो भने देश आश नगरौँ कि होइन, आश गर्ने होइन, होइन यिनीहरूसँग आकाङ्क्षा मात्रै राख्ने हो कि बन्छ कि भनेर आशंका मात्रै राख्ने हो, आश चाहिँ गर्ने होइन। आश गऱ्यो भनेदेखि भोलि बिहान काम हुँदैन, काम भएन भने निराशा हुन्छ, निराशाले क्रोध पैदा गर्छ, क्रोधले आफूलाई नष्ट गर्छ। त्यतिसम्मको भनेको सुनेको छु है मैले, अब आफूले नगर्ने भएपछि भनेको छु मैले, भनेको सुनेको छु मैले, त्यति हुन्छ। अनि त्यसपछि गएर यिनीहरू दुइटाको फ्याटै के गरिहाल्यो भने त त्यस त लयमा जाने बित्तिकै त गयो गयो त, लयमा जाने बित्तिकै गएन भने अब हाम्रा गाउँघरका बाटाहरू फेरि त्यो पिच भत्काएर मकै फल्छ भनेर मकै छरिन्न नि त, मकैभन्दा ठुलो त बाटोको महत्त्व भइसक्यो त। अब त्यस्ता दिन आइसके पछाडि त फर्किन पर्दैन, यो क्रमिक विकास हो। त्यसकारण यो पछिल्लो पिँढीलाई मैले एकदम सपोर्ट गर्छु। ओलीका वक्तव्य र यस्ताले गर्दाखेरि मैले पहिल्यै भनेको छु, अब तिमीहरू सडकमा निक्लेर नतात, कि सक्छौ भने यिनीहरूलाई सँगै बसेर काम गर। तिमीहरूको आफ्नो पाखोबारी बाँझो छ, त्यो बाँझोबारीमा मकै छ र त्यहाँबाट उम्लिन्छ, अर्थात् तिमीहरूका गाउँ गाउँमा आफ्ना कार्यकर्ताहरू र तपाईँ भातृ सङ्गठनदेखि लिएर गएर सङ्गठनका जरो गाडेका ठाउँहरू छन्, खाली ठाउँ छैन कुनै वडा, त्यसलाई उजागर गरेर फेरि तिमीहरू हराभरा हुन सक्छौ होला। होइन भने अहिलेको पारा बोकेर जान्छौ भनेदेखि तिमीहरूको हैसियत मैले देखेको छु, तिमीहरूको आफ्नै नातिले पनि अनुभवका आधारमा दिया अर्ती पनि सुन्नेवाला छैन है यो 10 वर्षलाई। काङ्ग्रेस एमालेका घरकै नातिले पनि अर्ती बुद्धि पनि सुन्नेवाला छैन। तिमीहरूको विचार कसरी सुन्छ, तिमीहरूको पछाडि कसरी लाग्छ, अनि कसरी उम्लो लाग्छौ तिमीहरू? पुरै वातावरणै हिलाडाला चल्छ होइन। 10-12 दिनसम्म मस्तसँग लिएर गएर मासु र भात, मासु र भातै भात खुवाइदिए पनि हुन्छ, खिरै खिर खुवाइदिए नि हुन्छ। 5-7 दिनसम्म मजाले खिरै खिर खुवाइदिने, खिरै खिर खुवाइदेऊ न। त्यस पछाडि वाक्क लाएर गुन्द्रुकको भटास, म त खिर नखाने गुन्द्रुकको भटास चाहिँ म खान्छु भनेर खोसेर लिएर हिँडिहाल्छन् नि। मकै भटास भेटे पछाडि त तानिहाल्छन् नि। दिनु मासुमा खाजा खुवाइदिनुहोस् त, हरे मकै पोल्ने बित्तिकै ए मासु भात चाहिँदैन मलाई, हरे मकैले भनिदिइहाल्छ नि मान्छे। फेर्छ हो जिब्रोले स्वाद। त्यो तपाईँलाई रमाइलो भएको हो पाथिभरा मातापठा पुग्दाखेरि, त्यो तपाईँ कालिन्चोक पुग्दाखेरि तपाईँलाई आनन्द आएको छ नि, जुन आनन्द माताले दिए आनन्द हो, आँखाले दिए आनन्द, कहिले नदेखे ती देखियो नि त, छुट्टै छुट्टै देखियो, नौलो देखियो, फरक दृष्टि आयो, अनि माइन्डमा फरक दृष्टिकोण आयो, हो माताले त्यो सहयोग गरे हो होइन। ती बहन न त कालिन्चोक एक महिना गए होइन जिन्दगी, पाथिभरामा घर बनाएर आएको नि, को ठिक छ त्यहाँ? सक्नुहुन्छ?
सकिँदैन त्यो।
होइन, मैले बेला बेला भन्छु, यो मध्यलघाटबाट माथि बाह्रबिसीतिर जाने बेला तातो पानी जान थालेको बाटोमा बसेर पारीबाट झरनाहरू झर्र खसेको के, अब भदौमा जम्मैतिर मूल र पानी खसे पछाडि त खेता घरा सबै छाँगा खसिया हुन्छ नि त, पानी सानी जम्मै लगाएको पारिपट्टिको बडा मजा के सिन। त्यो बेला बेला फोटो खिच्दाखेरि त्यो पानी परेर ट्याक्क खुल्ला हुन्छ नि, त्यो बेला खिचे भ्यू कस्तो आउँछ नि, आनन्द आउँछ नि होइन। कहिलेकाहीँ धुलीखेल पुग्दाखेरि पुरै तल पुसमाघमा कुहिरो लागेको हुन्छ, पारी घाम लागेर हिमाल मात्रै देखिया हुन्छ, त्यो कुहिरामाथि पौडिँदै पौडिँदै हिमालसम्म गएर आउँ कि भने जस्तो फिलिङ हुन्छ नि। त्यो दृष्टिले मजा बनाउँछ क्या, दृष्टि मान्छेको दृष्टि त्यो कन्टिन्यू जाँदैन। त्यही भएर भने आनन्द छोटो समयको हुन्छ, आनन्द लामो समय हुँदैन कहिले पनि। दुःख कष्ट पीडा आश बहुत लामा हुन्छ नि, पटाङ्गिन हुन्छ नि। हेर्नुहोस्, दुःख तुरुन्तै हल हुँदैन नि, घाउ उतिखेरै निको हुँदैन नि, घाउ हुनलाई बेर लाग्दैन, घाउ उतिखेरै निको हुँदैन नि होइन। अनि तपाईँको पाँच तले घर छ, पाँच तले घरमा आनन्द छ छिडेक, तर दुःख छ। एक तले घर छ नि, एक तले घरमा आनन्द छैन तर सुख छ। पाँच तले घर भएको मान्छेले पाँच तले त चढ्नु पर्यो नि हो, अनि मात्रै पो बाहिर देखे पछाडि आनन्द आउने हो। माथि जानलाई दुःख गर्नु पर्दैन। भुइँतले घर के हो, बाहिरबाट पानी थाहा सर्लक लिएर आयो भित्र छिरिहाल्यो, ढोका खोतो खेलो भित्र छिरो पातो निस्किहाल्यो हो, उकालो ओह्रालो लाग्नुपर्छ। सुख छ त त्यहाँ, माथिसम्म जाने दुःख गर्नुपर्छ पर्दैन। अग्लो घरमा अझ 14 तले घर भनिदियो भने अझै थाहा पाउँछ मान्छेले होइन।
ठिक छ, ठिक छ,
तर काठमाडौँमा 5 तला भन्दाखेरि 5 तले घरलाई इनफ हुन्छ। प्राय जम्मैले यो भित्री सहर कोर टाउनभित्र चाहिँ भाडा खाने भनेर घाम छेकिन्छ भनेर अर्काले 5 तला बनाइदिए पछाडि आफ्नो पनि नबनाए घाम लाग्दैन, लुगा सुकाउनु पाइँदैन। प्राय जम्मैका 5 तले घर छन्, 5 तला 6 तला। त्यो घर लिफ्ट नभएको घर छ, त्यसलाई थाहा छ कि मैले भनेको कुरो। माथि छता बस्दा आनन्द आउँछ, दुःख कति पाउँछ।
ठिक छ बोधराज सर, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै जुन किसिमको रवि लामिछाने स्वदेश फर्किएको 24 घन्टाभित्रमा बालेन सरकार चाहिँ ढल्छ भनेर अहिले व्यापक रूपमा बाहिर आलोचना गर्न थालेका छन् क्या। जुन किसिमको इन्डियादेखि भारतदेखि लिएर नेपालका विशेषज्ञहरूले यो विश्लेषण गर्न थालेका छन्, तपाईँले चाहिँ के देख्नु, ठ्याक्कै दुई शब्दमा भनिदिनुहोस् त।
यो काङ्ग्रेस एमाले माओवादी अथवा रासोपा नमन पर्नेलाई मात्रै बोल्या शब्द हो। म यस्ता कुराहरूमा मलाई धेरैमा विश्वास लाग्दैन, धेरै ठाउँमा जान छोडिसकेँ। म त आफूलाई कसैले भन्नु भनेदेखि ए तपाईँ कस्तो मुख छाड्नुहुन्छ भने म भैरे भइसकेँ भनेको छु मैले। 16 सालको भैरे सुन्नुहुन्छ? पहिला सुरुमा बुझ्दैन मान्छेले, को भैरे भने भैरव अर्याल। भैरव अर्यालले महापुरुषको सङ्गत गर्न हिँड्दा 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 एउटा पनि महापुरुष जति जम्मै दाग लाए मात्रै भेटे पछाडि लास्टमा आफैले आफैलाई महापुरुष घोषणा गरेर बसेका थिए। अहिले पनि भैरव अर्यालको महापुरुषको सङ्गत भन्ने कथा लिएर आएर पढ्नुहोस्। त्यो र मैले अहिले भेट्दै जाँदाखेरि घुम्दै जाँदाखेरि त्यत्तिकै महापुरुष भेटाएर हैरान छ, यो चाहिँ ठिक होला भनेर गयो खतरक्कै, यो चाहिँ ठिक होला र भन खतरक्कै, अह। त्यस पछाडि बरु आफै अहम मम संस्कृतबाट भनौँ गयो। अहिले कोही पनि अब मैले तपाईँलाई भने अहिले राजावादीहरू के भन्छन्, अब तपाईँले त यहाँ मात्रै भेटाउनु भएछ, सरकार आउने बित्तिकै ढल्दैछ भनेर। मैले त अर्को पनि भेटाइछु। रविलाई भारतले बोको, रवि यहाँ आए पछाडि बालेन हटाउने खेल हुन्छ, बालेनले छोड्दैन, अब राजा लिएर राह दिन्छ। राजावादीहरू त्यहाँ मक्ख परेर जुवा मुसार्दैछन्। यी सबै गफ सुनौ, मनन गरौँ होइन। मलाई त मजा लाग्छ, म त्यही भएर अब राम्रो होस् या नराम्रो होस् हाँस्ने हो। अब श्रीकृष्णलाई सम्झिने हाँस्ने, राम्रोको लागि भएको भन्ने थाहा पाइसकेपछि जे हुँदैछ त्यो राम्रोको लागि हुँदैछ भनेर त्यो दृष्टिकोण राखेर हिँडे पछाडि पुग्दो रहेछ त। अब बिग्रे पनि राम्रोको लागि बिग्रिया त हो नि, के मतलब? राम्रो हुन्छ अरे भने आश राम्रो छ, धेरै राम्रो आश गर्ने हो, आशमा हाँस्ने हो।
ठिक छ बोधराज सर, यहाँलाई समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।